प्राइस चाहिँ तपाईँको एउटा रिजनेबल 3790मा पनि फर्स्ट 100 कस्टमरलाई चाहिँ 3590 भनेको भएपछि त्यो एउटा एक्साइटिङ भइरहेछ। डाउन पेमेन्ट चाहिँ 20देखि 40%सम्म डाउन पेमेन्ट गरेर तपाईँले मन परेको गाडी लान सक्नुहुन्छ। रेन्ज भयो 443 किलोमिटर रेन्ज छ, ग्राउन्ड क्लियरेन्स 197को छ, विथ स्पेयर टायर आएको छ। नेपालमा इभी सुइटेबल छ भन्ने ल्याउने ब्रान्ड किया नै हो।
सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम प्रदीप कार्की, म किया मोटर्स कन्टेनर अन्तर्गत किया मोटर्समा काम गर्छु।
हजुर, अहिले नाइमा सो भइरहेछ, किया मोटर्सले यो सोमा कस्ता गाडीहरू लन्च गर्यो, के छ?
हजुर, यस्तो किया भनेको नेपालमा वान अफ the legacy भएको ब्रान्ड, लिडिङ ब्रान्ड भयो, कस्टमरले मन पराउनु भएको ब्रान्ड भयो। हाम्रो चाहिँ के छ भने आइस सँगसँगै इभीलाई पनि प्यारलली लगेको पाइएको छ विगत पनि। पहिला पनि हाम्रो EV6 थियो, EV9 थियो, निरो थियो, सोल थियो। अनि तपाईँलाई एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के भने नेपालमा इभी सुइटेबल छ भन्ने ल्याउने ब्रान्ड किया नै हो पहिलादेखि नै। अनि अब अहिले चाहिँ हामीले नयाँ अहिले बजारमा हल्ला भइरहेको सिरोस चाहिँ हामीले सकेसम्म डिस्प्लेमै राखौँ भनेको त्यो चाहिँ सकिएन। त्यो भए तापनि हामीले बुकिङ चाहिँ ओपन गऱ्यौँ। आज नै 50 युनिट्स प्लस, आज नै बुकिङ ओपन गऱ्यौँ, आज नै 50 प्लस युनिट भइसकेको छ। अब एकुरेट डाटा चाहिँ अब केही बेरमा आयो होला, बेलुका अथवा केही दिनमा आउला।
भनेको आज नै 50 प्लस सेल भइसकेको छ भन्ने कुरा बुकिङ जे बुकिङ जस्तो नयाँ आएको इभीहरूमा त्यस्तो फिचर्सहरू के के छ, जस्तो ग्राहकले इभी नै, कियाको इभी नै किन लिने?
यो बुकिङ भनौँ न, किया सिरोस इभी बुकिङ भएको छ भने आइसमा पनि राम्रै बुकिङ भइरहेछ हाम्रो। अब यस्तो भइरहेछ, कियाको इभी, किया मैले अघि पनि भने किया चाहिँ एउटा नेपालमा ट्रस्टेबल ब्रान्ड भयो, कस्टमरले पनि ट्रस्ट गरिरहनु भएको। अब के हुन्छ भने गाडी बेच्नु मात्रै ठुलो कुरो होइन, यहाँ कति भइरहेछ भने XYZ ब्रान्डहरूले चाहिँ बेच्नलाई फोकस गरिरहन्छ। हाम्रो चाहिँ एउटा सर्भिस पनि दिइसकेको र कस्टमरले पनि सर्भिस पाउँछ, एउटा जुन हुन्छ ब्रान्ड ट्रस्ट गेन भइसकेको ब्रान्ड भएकाले पनि कस्टमरले त्यो गरिरहनु भएको छ, कियालाई नै चुज गरिरहनु भएको छ। अब तपाईँको अब यसमा फिचर्स भनेको तपाईँको रेन्ज भयो 443 किलोमिटर रेन्ज छ, ग्राउन्ड क्लियरेन्स 197को छ, विथ स्पेयर टायर आएको छ इभी, किनभने इभीमा जेनरली चाहिँ स्पेयर टायर नआउने भए तापनि हाम्रोमा चाहिँ स्पेयर टायर शुद्ध इभी आउने भएको छ। अनि प्राइस चाहिँ तपाईँको एउटा रिजनेबल 3790मा पनि फर्स्ट 100 कस्टमरलाई चाहिँ 3590 भनेको भएपछि त्यो एउटा एक्साइटिङ भइरहेछ कि नै
भनेको जस्तो इभी पनि 35 लाख, 35 90 लाक्समा होइन?
90मा, 35 लाख 90मा फर्स्ट 100 कस्टमरलाई चाहिँ त्यो प्राइसमा प्रोभाइड गरिरहेको छौँ।
त्यो भनेको पेट्रोल भर्जन र इभी भर्जन उस्तै उस्तै पर्न गयो नि त।
यस्तो छ, पेट्रोलमा चाहिँ हाम्रो अलिक हाई प्राइस नै छ, सोनेटको स्टार्टिङ 4290देखि नै छ। किनभने त्यो ह्युज रोल चाहिँ कसले प्ले गरिदियो भन्दाखेरि ट्याक्सले, नेपालको जुन ट्याक्स स्ल्याबले गर्दा इभी पेट्रोलमा चाहिँ अलिक हाई छ, त्यो भएर हो। अनि इभी चाहिँ एउटा सर्टेन ब्राकेट लेभलदेखि अलिक लो भएकाले त्यो प्राइस सेगमेन्टमा पल्कायो, त्यो प्राइस यस्तो भएको, प्राइस डिफ्रेन्स चाहिँ त्यो कारणले भएको, ट्याक्स सेगमेन्टले नै हो प्राइस।
अब यो नाइमामा तिमीहरूले किया मोटर्सले मोटर्सलाई सो गरिरहँदा एउटा टेन्टेटिभ अपेक्षा चाहिँ थियो होला, टार्गेट चाहिँ थियो होला, टार्गेट मिट हुन्छ कि हुँदैन के छ?
यो अभियसली किनभने यस्तो भइदियो तपाईँको मान्छेले कतिले कियाले नाइमामा के अफर ल्याउँछ भनेर वेट गरेको कस्टमर लाइन पनि राम्रै हुन्छ। एउटा ट्रस्टेबल नेपाली रोडमा राम्रो भिजिबल भएको ब्रान्ड भएकाले, अनि प्लस तपाईँको यो सिरोस इभी भएकाले पहिला हाम्रो आइस त्यो सेगमेन्ट आइस इभी नभएर आइस मात्र थियो नि त, त्यो भइसकेपछि त्यो इन्हेन्स नै होला, टार्गेट त तपाईँको मिड वेमै पुरा होला जस्तो भइरहेछ इभीको प्लस पोइन्टले गर्दाखेरि।
त्यसमा
अनि प्राइस सेगमेन्ट भनौँ न, इभीको प्राइस सेगमेन्ट र इभी जुन सेगमेन्टमा थपिएपछि त अब हाम्रो ट्याक्कै इभीले हाम्रो त इभी सेगमेन्ट चाहिँ मार्केटै बटाल्ला जस्तो भइसक्यो।
जस्तो अब किया मोटर्सको सवारी साधन चढ्ने ग्राहकहरूलाई किया मोटर्सको तर्फबाट के भन्नुहुन्छ?
हजुर, अब किया मोटर्सको तर्फबाट भन्नुपर्दाखेरि हजुरलाई एक त सुरुमा तपाईँलाई यो स्टलमा स्वागत छ, आउनुहोस्। सम्पूर्ण तपाईँको नयाँ किया K3 Seltos पनि डिस्प्लेमा राखेको छौँ। सँगसँगै अब किया सिरोस इभीको बारेमा बुझ्नुहोस्, यहाँ नभए पनि नजिकैको सोरुममा अथवा कियाको कुनै पनि स्टेसनमा हजुरले बुझेर त्यसको जानकारी लिन सक्नुहुन्छ। अब अहिले एक्साइटिङ अफर छ, आउनुहोस्, गाडी लिने सोचमा हुनुहुन्छ भने आउनुहोस्, हेर्नुहोस्, डिसाइड गर्नुहोस्, बुकिङ गर्नुहोस्। अनि त्यो सँगै चाडपर्व नजिकै हुँदैछ, त्यसको भरपुर फाइदा लिनुहोस् नाइमाको।
जस्तो कति पर्सेन्ट डाउन पेमेन्ट गऱ्यो भने पाउने के छ त्यो? जस्तो लिन चाहने तर कहिलेकाहीँ त्यो समस्या हुन्छ, आर्थिक समस्या हुनसक्छ नि त, के छ त्यसमा?
यस्तो हुन्छ, त्यसमा चाहिँ हामी कम्पनीले नै चाहिँ हामी आफै गर्दैन फाइनेन्सिङ, हामीले को रिलेटेड ब्याङ्कहरूलाई फाइल गरिदिने हो। अब यस्तो छ, डाउन पेमेन्ट चाहिँ 20देखि 40%सम्म डाउन पेमेन्ट गरेर तपाईँले मन परेको गाडी लान सक्नुहुन्छ।
हस्, धन्यवाद।
हस्।